नमस्कार। नेपाली साहित्य सम्मेलन पुरस्कार प्रत्येक वर्ष नै प्रदान गरिरहेका छौँ र यस वर्ष पनि सम्मेलन पुरस्कार प्रदान गर्ने भर्खरै केही दिन अघि 23 मार्चको दिन यो वर्षको प्रथम कार्यकारिणी समितिको सभा बसिएको थियो र त्यस सभामा प्रथमत गत वर्षहरूमा झैँ यस वर्ष पनि सम्मेलन पुरस्कार प्रदान गरिनुपर्छ भन्ने प्रस्ताव ग्रहण गरियो र यसमा विभिन्न साहित्यिक सङ्घ संस्थाहरूलाई साहित्यकार जो धेरै वर्ष अघिदेखि साहित्यको सेवा गर्दै आइरहेको अनि आफ्नो कृतिहरू प्रकाशनमा ल्याइरहेको यस्ता व्यक्तित्वको नामावली विभिन्न साहित्यिक सङ्घ संस्थाहरू जो टाढा नजिकमा भएका सङ्घ संस्थाहरूले पठाइदिने अनुरोध गर्दै विज्ञप्ति हामीले पठाइसकेका छौँ। सायदै भोलिको अखबारमा प्रकाशित होला र यही सूचना चाहिँ हामी सङ्घ संस्थाहरूलाई, साहित्यिक सङ्घ संस्थाहरूलाई निवेदन गर्दछौँ। र यो सङ्घ संस्थाले गत वर्षहरूमा एउटा अभिनन्दन पत्र, प्रशंसा प्रशस्ति पत्र अनि 25,000 नगद प्रदान, सम्मेलन पुरस्कार प्रदान गर्दा साहित्य सम्मेलनले पुरस्कारमा प्रदान गरिने व्यवस्था चलिआएको छ। एवं रीतिले यस वर्ष पनि त्यसरी नै प्रदान गरेर ससम्मान साहित्यिक व्यक्तित्वलाई प्रदान गरिने निश्चित भएको छ। र यसका साथै अब हाम्रो जुन चाहिँ नेपाली साहित्य सम्मेलनको 100 वर्ष र पनि अब एक वर्ष लाग्यो। गत वर्ष 2024 को 25 मेमा नै 100 वर्ष पुगेको हो र यसको हामीले विशेष गरेर गत वर्ष 8 र 9 तारिक डिसेम्बरको दिन राखेका थियौँ, तर त्यस बेला हाम्रो यो भवन विस्तारीकरण भइरहेको थियो, त्यसले गर्दा हामीले गर्न सकेनौँ र अरू कतिपय कारणहरू पनि छ हामीहरूले पोस्टपोन गर्नुको कारण। र यो कार्यक्रम चाहिँ अब आगामी 25 मे भनेपछि 50, 51, 52 दिन होला र यो कार्यक्रम सम्पन्न हुनेछ। पहिलो दिन यहाँ सुधापा सभागृहमा, दोस्रो दिन 25 मेको दिन गोर्खा रङ्गमञ्च भवनमा र टाढा नजिकका विभिन्न साहित्यिक सङ्घ संस्था, सामाजिक संस्था, धार्मिक संस्था, विभिन्न क्षेत्रका महानुभाव वृन्दलाई, सदस्य असदस्य सम्पूर्ण नेपाली भाषा अनि साहित्य को शुभचिन्तकहरूलाई, नेपाली साहित्य सम्मेलनको शुभचिन्तकहरूलाई आएर आफ्नो बहुमूल्य उपस्थिति दिनको निम्ति पनि म यहाँबाट निवेदन गर्दछु। धन्यवाद।
अब ठिक्कै ठिक्क करायो।